पानीको दुःख धेरै भयो भनेर चाहिँ गीत गाउनेहरू पनि थुप्रै छन्। हिजो पनि गीत गाउन आएको थियो एउटा टोली, होइन, उनीहरूको पनि सुने, मैले पनि सुनाइदिएँ। अब छानबिन हुन्छ।
सरसफाइकर्मी, अभियानकर्मी साथीहरू, सम्पूर्ण दर्शक महानुभावमा धेरै धेरै स्वागत गर्न चाहन्छु। आज सफाइबार बिहिबार प्रत्येक बिहान धरानका विभिन्न ठाउँहरूमा चाहिँ सरसफाइ हुने गर्दछ। त्यो पनि मेयर हर्क साम्पाङको अगुवाईमा, उहाँकै परिकल्पनामा। दर्शकबिन, आम जनताहरूले यति बेला साथ सपोर्ट गरिराख्नु भएको छ यो अभियानलाई। यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ, हामी आज भने चाहिँ यो धनकुटा जाने अथवा हिले जाने, यो भेटडार जाने बाटोमा यति बेला हामी छौँ। हाम्रा सरसफाइकर्मी, अभियानकर्मी साथीहरू र एजिएफ लगायतका टिमले यति बेला यो सडकमा जति पनि फोहोर मैला छन्, यी फोहोर मैलाहरू डस्टबिन गर्नै पर्ने चिजहरूलाई चाहिँ सरसफाइमा उत्रिनु भएको छ। यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ। यस्तो औषधि नै औषधि छ यो। कहाँदेखि यस्तो औषधि आयो होला है? आम्मामा, एउटै छ त औषधि त। यो त बिरामीले खानु भएको रहेछ, एउटै बिरामीले खानु भएको यो चाहिँ खास चाहिँ। किनभने औषधिको प्रकृति, औषधिको जात एउटै छ। अनि अन्तिममा ल्याएर चाहिँ यहाँनिर पोखाइदिनु भएछ दर्शकबिन।
अब हाम्रो यहाँ माथि कहाँ पो छ एउटा बस्ने।
र फोहोर मैलाको गाडी पछाडि पछाडि आइराखेको छ, तपाईँहरूले देख्न सक्नुहुन्छ। हामी लगभग अब भने चाहिँ यो सारङ्गामा लगभग लगभग पुग्न पुग्न लागेका छौँ।
छाता दियो त मेरो अलि यसो गर नि। केटाले कतिवटा लगाइसक्यो यार।
दर्शकबिन, यति बेला हामी यो सारङ्गामा झन्डै झन्डै पुग्न आँटिसकेका छौँ। आजको सरसफाइ अभियानमा चाहिँ एपिएफ
ल सबैजना यहाँसम्म मात्रै गर्छौँ, यता आउनुहोस् अब अलिकति। धन्यवाद दिन्छु म।
सशस्त्र प्रहरी बलले पनि यति बेला हामीलाई यो अभियानलाई साथ दिइराख्नु भएको छ। आज पहिलोचोटि चाहिँ नि यो कार्यक्रम यो ठाउँमा भएको छ है। मैले पनि फोहोर मैला त यहाँ कति छ है राजकुमार सर?
छ हौ
आम्मामा, ल हेर्नुहोस् त यहाँ।
हेर्नु न यता आउँदा आउँदा के क्षेत्र रहेछ
आम्मामा, यो के क्षेत्र हो? यो फोहोरफार क्षेत्र होला यो है।
के छ यहाँ, सबै फोहोरै फोहोर छ सर।
हेर्नुहोस् त, आम्मामा, यति मैला छ है यहाँ।
सबैजना यता आइदिनु। त्यो बेल्चा हामीले कतिवटा लिएको हो, हाम्रो श्रमदानको बेल्चा, त्यो बेल्चा उ गरिहाल्नु माकुमले, के अरे ऊ गाङ्देलजी। ल।
के अरे
तल आउने छैन,
सबैलाई हार्दिक धन्यवाद दिन चाहन्छु। हामी केही श्रमदाताहरू, सरसफाइ कर्मीहरू, साथै आज हामीसँग सशस्त्र प्रहरी
तल कहाँ मिला
चाहिँ नि हाम्रो असै साहबको के अरे नाम भागेश्वरजी, उहाँको कमान्डमा केही सशस्त्र प्रहरी बलका मित्रहरू पनि हामीलाई सघाउन आउनुभएको छ। यहाँहरू सबैजनालाई म हार्दिक धन्यवाद दिन चाहन्छु। यो हाम्रो अभियान अन्तर्गतको कार्यक्रम हो। यो हामी चाहिँ नि प्रत्येक बिहिबारलाई सफाबार भन्छौँ र सफाबार चाहिँ हामीले यसरी नै सहरको कुनै न कुनै वडाको कुनै न कुनै सडक खण्डमा सरसफाइ गरिरहेका हुन्छौँ। कहिलेकाहीँ चाहिँ हामीले चाहिँ चेतनामूलक कार्यक्रमहरू पनि गरिरहेका हुन्छौँ यसकै सन्दर्भमा। र बिहान पख चाहिँ गर्ने गर्छौँ हामी यो काम। बिहान 6 बजी 7 बजी सुरु हुन्छ र आज पनि हामीले यही काम गरेका छौँ। अब यो बाटो अल the way भेटारसम्म हामी जानुपर्ने हुन्छ, तर आजै त्यहाँ जान सकिँदैन, एकछिन कार्यालय जानुपर्ने हुन्छ होइन। तपाईँहरूको पनि कति यहाँ गृहिणीहरू पनि हुनुहुन्छ, कति अब सशस्त्र प्रहरी, सबैजना हाम्रो आफ्नो आफ्नो एउटा एउटा जिम्मेवारी छ, विशेष जिम्मेवारी। ती विशेष जिम्मेवारीभित्रबाट पनि समय निकालेर होइन, हाम्रो विशेष जिम्मेवारी हुँदा हुँदै पनि त्यहाँबाट समय निकालेर यस्ता अभियानमा सहभागी बन्नु भनेको ठुलो काम हो। हामी सधैँभरि यो देशलाई राम्रो बनाउन चाहने मान्छे है, सुधार होस्, फोहोर छ भने सफा होस् होइन, अभाव छ भने त्यो अभाव टरेर जाओस्, बाँझो छ भने त्यहाँ बाँझोबाट चाहिँ कुनै कुराहरू उत्पादन होस्, केही कुरा फुल फुलोस्, फल फुलोस् भन्ने किसिमको, भ्रष्टाचार व्यथिति हुँदैछ भने त्यस्तो नहोस् होइन, सुशासन कायम होस्, अशान्ति हुँदैछ भने शान्ति होस् भन्न खातिर हामी चाहिँ खटिरहने मान्छे हो। यहाँ को कुन पदमा छ, कसले के जिम्मेवारी पाएको छ भन्ने ठुलो कुरो होइन होइन। म मेयर भएँ, के फरक छ र मेयर भएँ, यी सरसफाइ कर्मीहरूसँग सफा गरिरहेछन् नाला होइन, प्रहरी को के को कर्मचारी जेसुकै होस् जोसुकै होस्, हामीले चाहिँ देशको उन्नति हुन्छ, देशको सुधार हुन्छ भने जस्तोसुकै काम गर्नु पनि तयार हुनुपर्छ है। हाम्रो चाहिँ नि उता खानेपानीको नाला डढ्छ भन्ने सरोकार मात्रै होइन, हामी अन्यत्र उदयपुर कता कता पुगेर पनि डढेलो निभाइराखेको, किन निभाइरहेको छौँ त?
सेटिङ गर्नु
हाम्रो देशको जङ्गल डढिरहेको छ नि त आज होइन। पर जङ्गलमा तपाईँको चाहिँ डढेलो लागिराख्दाखेरि चाहिँ वास्ता नगर्ने, अनि घरमा आइसकेपछि हावाले चाहिँ हानेर आफ्नो घर जल्दाखेरि मात्रै रुने पनि गर्ने। यो भन्न चाहन्छु सबैजनालाई, सुधार होस् है। अब यो सरसफाइमा किन हामीले ध्यान दिनुपर्ने त भन्दाखेरि हामीले आफ्नो देशलाई सफा त गर्न सक्दैनौँ भने विकास गर्न सक्छौँ त है? गर्न सक्दैनौँ विकास। सफा त गर्न सक्दैन, के विकास गर्ने? त्यसले गर्दाखेरि हाम्रो आनी बानीमा सुधार ल्याउनुपर्छ भनेर हाम्रो अभियान चलिरहेको छ। चक्लेटको खोल होस्, चाउचाउको खोल होस्, जेसुकै होस्, प्लास्टिक जन्य फोहोर उत्पादन हुन्छ भने त्यहाँबाट चाहिँ तपाईँको हामीले चाहिँ अब गाडीमा यात्रा गर्नेहरूलाई पनि आज तल हामीले सम्झाउनु लागिरहेको छौँ। यो अभियान पनि हामीले चलाउँ। मिडिया मार्फत म सबैजनालाई अनुरोध गर्न चाहन्छु है, हामी सबै ठाउँबाट यो खालको अभियानहरू चलाउँ। जहाँ जाउँ फोहोर, जहाँ जाउँ फोहोर, मेची गयो फोहोर, महाकाली गयो फोहोर है। के फोहोर त भन्दा प्लास्टिकको जन्य फोहोर, सिसा जन्य फोहोर, कपडा जन्य फोहोर, छक्क पर्छ। त्यसले गर्दाखेरि चाहिँ नि यसरी चाहिँ हाम्रो सडकहरू सफा देखियोस् भन्न खातिर हामीले अभियानहरू चलाइरहेका छौँ। यो अभियानमा सहभागी बन्नुहुने, साथ सहयोग गर्नुहुने सबैजनालाई म हृदयदेखि धन्यवाद दिन चाहन्छु। हाम्रा ड्रेनहरू हेर्नुपर्छ, प्लास्टिकको बोतलले है, बियरको बोतल अघि देखियो नि, बियरको बोतल खाएर यसो चाहिँ नि होइन कहीँ कतै राखिदिँदा पनि हुन्थ्यो त, बाटोमा फुटाउनु पर्ने। धन्न किनेर बियर जसले खुवायो उसको टाउकैमा चाहिँ फुटाएन छ, धन्यवाद दिन चाहन्छु। हामी त त्यस्तो पनि छौँ होइन।
दुईजना सातटा साथी साथी गयो अनि बियर खायो, अनि बियरकै बोतल हानाहान गरेर छैन मुद्दा र मामिला र जेल नेल भोग्ने कल्चर पनि हाम्रै समाजमा छ। त्यसले गर्दाखेरि ती सम्पूर्ण विकृतिको विरुद्ध पनि हामीले चाहिँ यो अभियान छेडेको। म यहाँहरू सबैजनालाई जानकारी गराउँ। हाम्रो ड्रेनहरू तपाईँको फोहोरले भरिएको छ, अनि ड्रेनमा बग्ने पानी बाटोमा बगेको छ। ऋणपान गरेर बनाएको बाटो हो यो है, सजिलो छैन नि होइन। एडिबीबाट ऋण लिएको छ कि वर्ल्ड ब्याङ्कबाट ऋण लिएको छ कि त्यतिकै हाइवे बन्यो भनेर हामी खुसी हुन्छौँ नि है। बजेट बजेट भन्छौँ, के बजेट हुन्छ, हाम्रो पैसै छैन होइन। 24 खर्ब त ऋण पुगिसक्यो। त्यसरी ऋणपान गरेर बनाएको के अरे सडक हामीले फोहोर फाल्न नजानेको कारणले, सफा नगरेको कारणले, स्वार्थी भइबसेको कारणले गर्दाखेरि ब्लक छ है। अनि त्यो ब्लक भएको तपाईँको छैन, अब कर्मचारीले सोर्नुपर्छ भन्छौँ हामी। कर्मचारीले मात्रै गर्ने हो त, हामी आफैले गर्दा चाहिँ के हुन्छ त? खोइ हामीले गर्यौँ के हाम्रो घट्यो त, पद घट्यो? म धरानको प्रमुख हो, पदीय हिसाबले मभन्दा ठुलो कोही पनि छैन है। खोइ मैले नाला सोरेँ, म झरेँ त तल झरेँ। यो खालको चिन्तन, यो खालको छैन तपाईँको रोगी है दरिद्र सोचबाट हामी माथि उठ्नुपर्छ। म त्यो भन्न चाहन्छु। आफ्नो घर वरिपरि आफैले सफा गरौँ न होइन। कर्मचारी नै खटाउनु पर्ने, कर्मचारी खटाउँदाखेरि त उसलाई त तलब दिनु पर्यो होला, भत्ता दिनु पर्यो होला होइन, विभिन्न खालका चाहिँ उसलाई सुविधा दिनु पर्यो होला। अनि त्यो उसलाई खुवाउने तलब भत्ता त फेरि ट्याक्स बढाउनु पर्यो होला। हाम्रो आर्थिक गति त्यही छ होइन, भात खानु नपाएर, लुगा लाउनु नपाएर मान्छे भोकै नाङ्गै भएको कारणले विदेश जानु परिरहेको अवस्था छ। त्यसले गर्दाखेरि हामी आफैले यो देश बनाउनुपर्छ भन्ने चेतना हो यो, त्यो पनि भन्न चाहन्छु सबैलाई। हामी आफै फोहोर भई भई पनि सहरलाई सफा राख्नका लागि है, हामी आफै दुःख पाइ पाइ पनि सहरवासीलाई चाहिँ सुख दिनका लागि सहयोग गर्दै आइरहनु हुने श्रमदाताहरूलाई म धन्यवाद दिन चाहन्छु, विशेष गरी है, विशेष गरी श्रमदाताहरूलाई। अब भनिरहँ भने दिन जान्छ, धेर नभनौँ होइन। हाम्रा विभिन्न समस्याहरू छन्, ती समस्यालाई समाधान एकपछि अर्को हामीले गर्ने क्रममा छौँ। खानेपानीको दुःख धेरै भयो भनेर चाहिँ गीत गाउनेहरू पनि थुप्रै छन्। हिजो पनि गीत गाउन आएको थियो एउटा टोली होइन, उनीहरूको पनि सुने, मैले पनि सुनाइदिएँ। अब छानबिन हुन्छ, एडिबीको बारेमा छानबिन हुन्छ। आज म पत्र पठाउँछु सम्भवतः होइन, राम्रै पनि हुन्छ। र अब हामी सबै मिलेर गर्ने, यसो हेर्छु प्रकृतिले पनि साथ दिन्छ जस्तो लाग्छ मानिसलाई होइन, साह्रै गर्मी भयो भनेर यसो पानीहरू परिहाल्छ, राम्रै पनि छ होइन, चिज त्यस्तो छ। तर पनि अझै हामी चाहिँ तपाईँको के अरे कोकाको पानीको लागि अब अर्को नाला पनि हामी थप्दैछौँ, त्यसको लागि पनि श्रम गर्नको लागि आउनु होला है। देश विदेशबाट सहयोग गर्नेले सहयोग गर्दा पनि हुन्छ, केही छैन। र चाहिँ त्यहाँनिर त्यो फायर लाइन बनाउने काममा अझै हामी लागिरहेका छौँ है। त्यहाँभित्र थुप्रो सोतर पत्थरले हाम्रो चाहिँ पाइप डढेर खतम छ। अनि त्यो चाहिँ तपाईँको पाइप डढिरहँदाखेरि एक दिन नसघाउनेहरू होइन, 2 वर्ष भयो श्रम गरेको, 2 वर्ष पनि प्लस भइसक्यो होइन। एक दिन नआउनेहरू अब यस्तो उस्तो भनेर गुनासो गर्नेहरू पनि छन्, ठिकै छ, उनीहरूलाई पनि धन्यवाद दिनै पर्छ। यति भन्न चाहन्छु। अब यो हामी फेरि कन्टिन्यू गर्नेछौँ। आजलाई चाहिँ हामी यहीँ बिट मार्छौँ र यहाँ तलतिरको त्यो तपाईँको चाहिँ नि हाम्रो बाटोहरू खोल्ने कामहरू चाहिँ डोजर आएको छ, डोजरले गर्छ त्यहाँ साथीहरूले, र त्यहाँ केही सरसफाइ कर्मी साथीहरूले त्यहाँ सघाउनु पर्छ। धन्यवाद दिन चाहन्छु सबैजनालाई। एकचोटि ताली बजाएर आफूले आफैलाई धन्यवाद दिनुपर्छ होला। Thank you so much. ल, विशेष गरी हाम्रो के अरे सशस्त्र प्रहरी बल तपाईँ हो, यता आउनु त, नाम के अरे? सहायक निरीक्षक भागेश्वर खेरवार, हाम्रो सरको कमान्डमा सशस्त्र प्रहरीले पनि आज हामीलाई सघाउनु भएको छ, उहाँहरूलाई पनि ताली बजाएर धन्यवाद ज्ञापन गर्छु। ल, धन्यवाद छ। अब हामी जस्तो आयौँ त्यस्तै सुरक्षित तरिकाले जाउँ होइन, बाटो ब्लक नगरौँ, लाइन लागेर हिँडौँ, कमिलाको पानी है। ल, भेडा बाख्राको होल होइन, कमिलाको पानी जस्तो है। किनभने फेरि बिहानै माथि भेटारमा मातेर त्यो ढङढङ्गे छोडेको हुँदैन, सुइँ आएर फेरि होइन, के गर्ने, हाम्रो त्यस्तै छ। ल बेलुकाहरू बेलुकाले तल कि तल
ल ल, अब भने चाहिँ दर्शक महानुभाव हामी फर्किँदैछौँ। आजको हाम्रो सरसफाइ समय अवधि यति बेला सकिसक्ने अवस्था छ। दर्शकवृन्द, हामी यहाँबाट फर्किन्छौँ। ल, आजको सरसफाइ कार्यक्रम लगभग झन्डै झन्डै सारङ्ग पुग्ने पुग्ने बेलामा समाप्त भएको छ। तपाईँहरूलाई कस्तो लाग्यो आजको भिडियो हेर्दै गर्नुहोला। यस्ता यस्ता भिडियो तपाईँहरूको माझमा सधैँ ल्याउने प्रयास म सधैँ गर्ने नै छु। जय धरान।